नमस्ते, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामी स्तनपानको महत्त्वबारे चर्चा गर्न गइरहेका छौँ। जब हामी स्तनपानको कुरा गर्छौँ तब हामी शिशु जन्मेको 1 घण्टाभित्रमा स्तनपान गराउनुपर्छ भनेर भन्ने गर्दछौँ। त्यसैगरी 6 महिनासम्म पनि स्तनपान गराइराख्नुपर्छ, जसलाई हामी एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेर पनि भन्ने गर्छौँ। दर्शकवृन्द, यसै क्रममा 6 महिनापछि ठोस आहारसहित 2 वर्षसम्म शिशुलाई स्तनपान गराइराख्नुपर्छ। यसरी नै स्तनपानको महत्त्वबारे चर्चा गर्दै गर्दा हामीले पछिल्लो तथ्याङ्कलाई पनि बिर्सनु हुँदैन। पछिल्लो तथ्याङ्क अनुसार करिब 55% शिशुहरूले मात्र 1 घण्टाभित्रमा स्तनपान गर्न पाएका छन्। त्यसैगरी 66% शिशुहरूले एक्सक्लुसिभ अथवा 6 महिनाभित्रसम्म स्तनपान गर्न पाइरहेका छन्। यिनै प्रसङ्गसहित आज हामी स्तनपानको महत्त्वबारे चर्चा गर्न गइरहेका छौँ। आज स्तनपानको महत्त्व जो पोषण कार्यक्रमसँग पनि जोडेर हामी हेर्ने गर्दछौँ, यसबारे हामी चर्चा गर्न गइरहेका छौँ। र स्तनपानको महत्त्व भन्दाखेरि सर्वविदित नै छ, हामी सबैले बुझेका छौँ। यसलाई चाहिँ हामी पहिलो खोप पनि मान्दछौँ, अमृत समान पनि भन्ने गर्छौँ, होइन? ज्यादा नै ठुलो महत्त्व छ। स्तनपान सम्बन्धीका कार्यक्रमहरू भन्नुपर्दा चाहिँ के कस्ता कार्यक्रमहरू अहिले विद्यमान छन्?
सबै आमाहरूले जन्मेको 1 घन्टाभित्र आफ्नो स्तनपान गराउनुपर्छ र 6 महिनासम्म आफ्नो आमाको दुध बाहेक अरू केही पनि पियाउनु हुँदैन, जसलाई हामी पूर्ण स्तनपान भन्छौँ, एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्छौँ।
हजुर
र 6 महिनापछि कम्प्लिमेन्ट्री थप आहार दिने र 2 वर्ष वा त्योभन्दा पछिसम्म पनि स्तनपान गराइरहने यो पोलिसी नेपाल सरकारले लिएको छ र यही अनुसार कानुन एउटा नीतिगत रूपमा पनि धेरै नीतिहरू नेपाल सरकारले ल्याएको छ।
हजुर
जस्तै आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री वितरण नियन्त्रण ऐन ल्याएको छ 49 सालमा।
हजुर
त्यसपछि शिशु तथा बाल्यकालीन पोषण रणनीति 73 सालमा ल्याएको छ र अर्को निन्याप भन्छौँ हामी, Nepal every newborn action plan भनेर सन् 2015 रदेखि 2035 सम्मको एउटा प्लान पनि ल्याएको छ र न्युबर्न स्ट्राटेजी अथवा नियोनेटल हेल्थ स्ट्राटेजी 2060 ले यसरी नीति र रणनीतिहरू ल्याएर कार्यक्रमहरू ल्याएर स्तनपानलाई एउटा बच्चाको अधिकारसँग पनि नेपाल सरकारले जोडेको छ र सोही अनुसार हामीले कार्यक्रम अगाडि लगेका छौँ।
हजुर। अघि मैले एउटा तथ्याङ्क राखेको थिएँ जुन 2016को थियो, 55% शिशुहरूले मात्र जन्मेको 1 घन्टाभित्रमा चाहिँ स्तनपान गर्न पाइरहेका छन् भनिन्छ डाक्टर प्रकाश सुन्दर श्रेष्ठ। त्यसै गरी जुन एक्सक्लुसिभ ब्रेस्ट फिडिङ निरन्तर स्तनपान गराइराख्नुपर्छ, स्तनपान मात्रै गराउनुपर्छ भनिन्छ होइन, 6 महिनासम्ममा भनिन्छ। त्यो पनि तथ्याङ्क नै हेर्ने हो भने चाहिँ 66% भनिएको छ। यो चाहिँ केन्द्रीय रूपमा निकालेको तथ्याङ्क पनि छ होइन। अझ प्रदेश वाइजमा गयौँ भने त विभिन्न तथ्याङ्कहरू अरू अध्ययनहरू पनि देखा परेका छन् जो एकदमै कम छ कुनै प्रदेशमा भन्ने कुराहरू पनि आइरहेको छ होइन। के कारणले चाहिँ अझै पनि यो स्तनपानका कुराहरू अहिले डाक्टर झलकले यति प्रस्तुत गर्नुभयो, विभिन्न रणनीति, नियम कानुन ऐनहरू बनाएका छन् जसले चाहिँ स्तनपानलाई चाहिँ प्रायोरिटीमा राखेको छ र फोकस गरेर कार्यक्रमहरू अगाडि बढिरहेका छन्, तापनि जुन अधिकारको कुरा गरिरहेका छौँ नि त्यो अधिकार चाहिँ प्राप्त गर्न सकिरहेका छैनन् शिशुहरूले।
मेरो विचारमा के छ भने यो स्तनपान गराउने भनेर मात्रै भएन, एउटा एवेरनेसको कुरा आउँछ। अब हामीले चाहिँ यो जुन महिला गर्भवती हुँदाखेरि उहाँहरूले जुन चेकअपमा जान्छ, अहिले हाम्रो गभर्मेन्टको यहाँ कमसेकम 4 पटक जानुपर्छ भन्ने छ, त्यति बेलामा पनि उहाँहरूले स्तनपानको महत्त्व बारेमा बुझाइदिनु। मेरो विचारमा चाहिँ स्तनपानको महत्त्व बारेमा धेरै नै कम आमाहरूलाई ज्ञान छ। जुन चाहिँ हामी बिगौती दुध भन्छौँ, त्यो चाहिँ कोलोस्ट्रोम भन्छौँ, त्यो चाहिँ बच्चालाई पहिलो खोपको रूपमा काम कसरी भन्दाखेरि कुनै पनि महिला गर्भवती हुनुभन्दा पहिले उहाँले धेरै रोगहरूबाट भोगिसकेका, त्यो जति रोग हुन्छ त्यसको विरुद्धमा लड्ने क्षमता हुन्छ उहाँ त्यो दुधमा उहाँले त्यसरी दिनुहुन्छ। अब त्यस्तै बच्चाहरूले आमाको दुध मात्रै खाने, आमाको दुध भनेको हामी स्पेसिस भन्छौँ। जस्तो मान्छेको बच्चालाई मान्छेको दुध ठिक, गाईको बच्चालाई गाईको दुध, त्यस्तै आफ्नो किसिमले दुध बनिरहेको हुन्छ। त्यसैले हामीले यदि आमाको दुध दिनु पायो भने बच्चालाई चाहिने पौष्टिक आहार, उसको वृद्धि, जुन विकास वृद्धि, बौद्धिक वृद्धि, यिनीहरू सबैमा चाहिँ राम्रो महत्त्व दिन्छ। तपाईँ प्रोभिन्स वाइज जानुहुन्छ धेरै फरक फरक छ। जस्तो तपाईँको सबभन्दा चाहिँ कम 2 नम्बर प्रोभिन्स छ भने सबभन्दा राम्रो 7 मा होला। अब त्यो किन भइरहेछ भने हामीले सायद त्यहाँ जुन आमाको दुधको सट्टामा दिने अरू चिजहरू कम भएको या अरू केही नभएको, त्यो हामीले यदि अनुसन्धान गऱ्यो भने के कारण हो त्यो चाहिँ हामी पत्ता लगाउन सक्छौँ र त्यही अनुसार स्टेप बढाउनु पर्ने हुन्छ।
हजुर हजुर, अलिकति आमाको स्वास्थ्य जुन गर्भ अवस्थादेखि नै एउटा पूर्व तयारी हुनुपर्छ। अब मेरो शिशु जन्मेपछि चाहिँ म उसलाई स्तनपान गराउन सक्छु भन्ने कुराको एउटा मानसिकताको विकास हुनुपर्छ।
हजुर हजुर,
गर्भवती आमालाई मात्र होइन, उसका परिवारका सदस्य र यहाँले त अझ समुदायलाई पनि जोड्नु भएको छ, सबैले सपोर्ट गर्नु पर्यो होइन।
परिवार सबैलाई हुनुपर्छ। हजुर,
तर अरू केही स्वास्थ्यका त्यस्ता कारणहरू पनि हुन सक्छन् जसले गर्दा चाहिँ एउटी आमाले आफ्नो शिशुलाई चाहँदा चाहँदै पनि स्तनपान गराउन सक्दैनन्।
अब त्यसमा के छ भने हामी भन्छौँ कुनै बच्चा जन्मेपछि 6 महिनासम्म दुध खुवाउँ, तर काज गर्नुपर्ने काम गर्नुपर्ने महिलाहरूले हामीले अहिले सरकारको नीति अनुसार 14 विक्स आइएलओको अनुसार चाहिँ 14 विक्समा झन्डै 98 दिनमा, तर 3 महिना त पेड लिभ पाउँदैन।
हजुर हजुर
जब अरू देशहरूमा तपाईँको जस्तो हाम्रो छिमेकी बङ्गलादेशमा छ, बङ्गलादेशमा 6 महिनासम्म उहाँहरूले चाहिँ यो बच्चा पाउन साथै पेड लिभ पाउँछ।
हजुर हजुर, डाक्टर साहब, यो नीतिगत कुरा भए होइन, मैले यहाँलाई सोध्न खोजेको चाहिँ जस्तै शिशु जन्मिसकेपछि होइन आमाको दुधै आएन भन्ने कुराहरू पनि हामीले सुनेका छौँ, शिशुले तान्नै सकेन भन्ने कुराहरू पनि सुनेका छौँ, त्यही कारण हामी बाध्य भयौँ अरू विकल्प खोज्नलाई भन्ने कुराहरू सुनेका छौँ।
त्यसपछि अरू नर्वे यहाँ चाहिँ 1 वर्षसम्म चाहिँ उहाँले पाउँछ। हजुर,
त्यस्तो हुन सम्भव छ?
त्यो चाहिँ गलत धारणा हो। कुनै पनि बच्चा जन्मिनासाथ तपाईँको दुध आउँदैन, बच्चाले त्यहाँ चुस्नु पर्यो, तर चुसेको ठिक तरिकासँग चुस्नु पर्यो अनि मात्रै दुध आउँछ। किनभने तपाईँको नभए अरू बेलामा पनि दुध आउनु, बच्चा पाइसकेपछि बच्चाले त्यहाँ तानेपछि दुईवटा हर्मोनहरू रिलिज हुन्छ, हामी प्रोल्याक्टिन र अक्सिटोसिन भन्छौँ। एउटाले दुध बन्नमा मद्दत गर्छ, एउटाले दुध बाहिर आउनमा। त्यसैले जबसम्म बच्चाले आमाको मुन्टोमा दुध तान्दैन तबसम्म दुध बन्दैन। अब 1-2 दिन चाहिँ दुध आउनलाई टाइम लिन्छ। तपाईँको अहिले भर्खर बच्चा पाउन साथै अलि आउँछ, जुन चाहिँ 3-4 थोपा या जति पनि आउने दुध हो त्यो बच्चालाई पुग्छ। किनभने अघि पनि यो कुरा उठ्छ, जुन बिगौटी दुध भनेको यो तपाईँको प्रोटिन क्यालोरी सबै चिजमा राम्रो हुन्छ, त्यसैले त्यो हिसाबले दियो भने चाहिँ हुन्छ।
हजुर
तर यदि बच्चा धेरै नै सानो छ भने उसले चुस्न सक्दैन। त्यो अर्कै कुरा जुन हामी प्रिम्याच्योर बेबी भन्छौँ, जुन चाहिँ महिना पुग्नुभन्दा पहिले जन्मेको छ भने उसले चाहिँ स्तनपान राम्रोसँग गर्न नसक्ने हुन्छ। तर त्यस्तो अवस्थामा पनि आमाको दुध निचोरेर त्यो बच्चालाई ट्युबबाट खुवाउन सकिन्छ।
हजुर, जस्तै यो स्तनपानको महत्त्वको कुरा गरिरहँदाखेरि स्तनपान गरेको शिशु होइन बालबालिका र स्तनपान गर्न नपाएको बालबालिकाको के फरक हुन्छ उसको स्वास्थ्यमा, मानसिक स्वास्थ्य, बौद्धिक स्वास्थ्य?
अब यो चाहिँ धेरै रिसर्चहरूले देखाइसकेका छ कि स्तनपान गरेको बच्चाहरू पछि गएर उनीहरूको बौद्धिक विकास, चलाख चनाखो यस्तोमा धेरै हुन्छ भनेको छ।
हजुर,
त्यस्तै जसले स्तनपान गर्न पाएन त्यो बच्चाहरूलाई डायरिया, निमोनियाहरू धेरै हुनुभयो। त्यस्तै अहिले कुनै पनि बच्चा बिरामी यसरी भइराख्यो भने उसको शारीरिक विकास, मानसिक विकास यस्तोमा चाहिँ त्यो पर्छ। त्यो चाहिँ धेरै डाटाहरू छन्।
गर्भमा भएको अवस्थादेखि शिशुको चाहिँ 2 वर्षसम्ममा चाहिँ सम्पूर्ण रूपमा शारीरिक मात्र नभएर बौद्धिक विकास पनि सम्भव छ र हुन्छ त्यही अवस्थामा भनेर पनि हामीले स्तनपानलाई पनि अझ बढी जोड दिएका छौँ। अघि डाक्टर प्रकाश सुन्दरले अलिकति कुरा निकाल्नु भएको नीतिगत कुराहरू, एकातर्फ हामी एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्छौँ होइन, कामकाजी महिलाहरू जो अफिस जानुहुन्छ उहाँहरूको लागि यो कसरी सम्भव छ, हामीले नीति नियम त बनाइदिएका छौँ होइन। अर्कोतर्फ चाहिँ अब जस्तै उनीहरूले त विकल्पको त माध्यम त खोज्नु पर्यो, अनि अर्कोतर्फ हामी चाहिँ स्तनपानै गराउनुपर्छ होइन, वैकल्पिक खाद्य जो छ त्यसमा हामी प्रोत्साहन नगरौँ भन्नुहुन्छ र यहाँको नीति नियमहरूको कार्यान्वयनको पक्ष कस्तो छ भन्ने कुरा पनि रहन्छ जुन चाहिँ बजारमा किन्न पाइन्छ, त्यसमा चाहिँ के गरिराख्नु भएको छ त यहाँहरूले?
यो पहिलो कुरो हामीले सैद्धान्तिक रूपमा बुझ्नु पर्यो। हामीले स्तनपानलाई किन महत्त्व दियौँ भने हाम्रो शिशु मृत्युदर अथवा बाल मृत्युदर बढी छ र त्यो बाल मृत्युदर घटाउनका लागि हामीले स्तनपानलाई नेपाल सरकारले यो खालको महत्त्व दिएको हो।
हजुर
स्तनपान जन्मिँदा बित्तिकै अथवा 1 घन्टाभित्र जुन बिगौती दुधसहितको स्तनपान गरेको बच्चा र पुरा पूर्ण स्तनपान गरेको बच्चाको बिरामी हुने दर र मृत्यु हुने दर मा कमी आउँछ भनेर डाक्टर साहबले भनिसक्नुभयो। नेपाल सरकारले अहिले पहिलेको भन्दा जुन सुत्केरी बिदालाई बढाएको छ र हाम्रो परिवार कल्याण महाशाखाको तर्फबाट हामीले जुन सम्बन्धित महाशाखा पनि भयो, एक्सक्लुसिभ ब्रेस्ट फिडिङ अथवा पूर्ण स्तनपान गराउनुपर्छ भनेर हामी हाम्रो एडभोकेसी पनि गर्ने, तर हाम्रा कामकाजी महिलाहरू जो सरकारी सेवामा हुनुहुन्छ अथवा गैर सरकारी सेवामा हुनुहुन्छ अथवा खेतीपातीको काम गर्नुहुन्छ अथवा मजदुरी गर्नुहुन्छ, उहाँहरूलाई पनि त चाहियो नि त।
हजुर,
6 महिनासम्मको सुत्केरी बिदा दिनुपर्छ भन्ने यो खालको एडभोकेसी पनि भएको छ र धेरै हाम्रो मान्यज्यूहरूसँग हामी बसेर छलफल पनि गरेका छौँ।
यो नियन्त्रण ऐन भन्नुभएको छ नि यहाँहरूले, यसमा चाहिँ के गरिराख्नु भएको छ?
र अर्को नेपाल सरकारले त्यही भएर के गर्यो भने यो आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री वितरण नियन्त्रण ऐन भनेर 49 सालमा ऐन पनि ल्यायो र नियमावली पनि ल्यायो। र यो भनेको के हो भने बजारमा धेरै खालका दुधको सट्टामा काम गर्ने वस्तु बिक्री भइराखेका छन् अथवा आमाको दुधको सट्टामा खुवाउनुपर्छ भनेर विज्ञापन पनि भइराखेका छन्।
हजुर
त्यसका लागि विभिन्न समितिहरूको पनि व्यवस्था गरेको छ। केन्द्रमा पनि त्यसको अनुगमनका लागि सचिवज्यूको अध्यक्षतामा एउटा समिति छ। अनि हाम्रा स्वास्थ्य कार्यालयहरू जिल्लामा पनि स्वास्थ्य कार्यालयहरूमा जनस्वास्थ्य अधिकृतलाई त्यसको निरीक्षक तोकेर त्यो कानुनी व्यवस्था गरेको छ।
हजुर, व्यवस्था छ तर कार्यान्वयन चाहिँ अझै बढाउनु पर्ने, जोड दिनुपर्ने अवस्था रहेको छ।
त्यसलाई त्यसको प्रचार प्रसार गर्नुपर्ने र कार्यान्वयनमा जोड दिनुपर्ने छ।
हजुर, मुख्य कुरा भनेको चाहिँ जन्मेको शिशुलाई चाहिँ स्तनपान गराउन चाहन्छन् तर सकिरहेकी छैनन् भन्ने कुरा भएर यसमा चाहिँ परिवारका सदस्य या भनौँ स्वास्थ्यकर्मीहरूको सबैको सहयोग पनि चाहिन्छ भन्ने कुराहरू पनि भइरहँदाखेरि यो एउटा पोजिसनको पनि एकदमै महत्त्वपूर्ण हुँदो रहेछ होइन? सही पोजिसन के हो त? शिशुले आमाको दुध चुस्ने सही पोजिसन केलाई मानिन्छ?
अब यसमा के छ भने हाम्रो धेरै जसो प्रोफेसनल्सहरूलाई के छ, आमालाई दुध खुवाउ मात्रै भने जुन चाहिँ पहिलो पटक आमा बन्दैछ उहाँलाई चाहिँ खुवाउ मात्रै भन्दैन भने त्यसमा चाहिँ करेक्ट पोजिसन, तपाईँले जुन कुरा उठाउनुभयो करेक्ट पोजिसन भनेको एउटा बच्चालाई कसरी आमाले समात्ने, आमाले समात्ने, त्यसमा के हुन्छ भने एउटा बच्चा समात्ने बेलामा उसको बच्चाको टाउको र शरीर एक लाइनमा हुनुपर्छ, आमातिर फर्केको हुनुपर्छ, आमासँग जति नजिक छ त्यति हुनुपर्यो, प्लस त्यसमा अरू चौथो पोइन्ट हुन्छ उसलाई वेल सपोर्टेड भन्छौँ।
हजुर
यदि यो चारवटा चिज तपाईँले गर्न सक्नुहुन्छ, तपाईँ बसेर सुतेर उठेर जसरी पनि खुवाउन सक्नुहुन्छ। एउटा आमाले बच्चा कसरी समात्ने सिक्नु पर्यो, अनि बच्चाले पनि दुध समात्ने तरिका छ।
हजुर
त्यो करेक्ट पोजिसन भनेको के, करेक्ट एट्याचमेन्ट भन्छौँ हामीहरू। करेक्ट एट्याचमेन्ट भनेको बच्चाले दुध तान्ने बेलामा आमाको त्यो दुधको मुन्टो होइन, मुन्टोको पछाडि जुन कालो भाग छ हामी एरोला भन्छौँ, त्यो समेत बच्चाको मुखभित्र हुनु पर्यो। बच्चाले मुख आ गरेर ठुलो खोलेको हुनु पर्यो, ऊ होइन आ हुनु पर्यो, त्यो चाहिँ हुन्छ। त्यसपछि अर्को चाहिँ उसको चाहिँ जुन तलको जो लिप भन्छ त्यो इभर्टेड भन्छौँ, यो तल फर्किएको हुनु पर्यो। र त्यसपछि बच्चाले चाहिँ नाकले आमालाई छुनु, त्यसैले बच्चाले आमाको दुध कसरी तान्ने सिक्नु पर्यो, आमाले बच्चा कसरी समात्ने भनेर सिक्नु। अनि यो दुइटैको किनभने बच्चाले पनि नसिकन आमाले पनि नसिकन यहाँ सबभन्दा ठुलो समस्या अहिले हाम्रो स्तनपानमा भइरहेको यही हो।
हजुर
सबैले चाहिँ दुध खुवाउ मात्रै भन्छ, तर कसरी समात्ने, बच्चाले कसरी राख्नुपर्छ त्यो चाहिँ भनिदिँदैन, त्यो समस्या भइरहेको।
हजुर। अर्को धेरै आमाहरूको गुनासो पनि छ, आफ्नो शिशु अघाएको कसरी थाहा पाउने भन्ने कुराहरूको गुनासो पनि छ, अर्थात् कति घन्टामा स्तनपान गराउने?
अब दुध यति नै भनेर जस्तो तपाईँ हामी डिमान्ड फिडिङ भन्छौँ। डिमान्ड फिडिङ भनेको बच्चाले चाहुन्जेल र बच्चाले चाहेको बेलामा हुन्छ। कुनै बच्चा ठुलो छ भने उसले 3-5 मिनटमै सबै दुध तान्न सक्छ, कुनै बच्चा अलि सानो छ भने उसले 15-20 मिनटमा लिन सक्छ। त्यसैले बच्चाको डिमान्ड अनुसार चाहिँ हामीले खुवाउनु पर्छ। अब रह्यो कुरा बच्चालाई दुध पुगेको भए धेरै जसो आमा के गर्छ, बच्चा रोयो बच्चालाई दुध पुगेन त्यसैले चाहिँ हामीले अर्को दुध खुवाएको भन्छ। तर म के भन्छु भने यो बच्चाले त उसले जानेकै रुने मात्रै हो, आमाले छोडेर गए पनि रुन्छ, केही चिजले टोके पनि रुन्छ, त्यो रोयो भन्दैमा नपुगेको होइन। तर कुनै पनि बच्चाले 24 घन्टामा 6 देखि 8 बार पिसाब गर्छ र यसको वेट गेन चाहिँ महिनामा कमसेकम 500 ग्राम अथवा बढीले गेन गर्छ भने त्यो बच्चालाई दुध पुगिरहेको छ, त्यसरी चाहिँ थाहा पाउन सकिन्छ।
हजुर
अनि अर्को एउटा कुरा, दुध खुवाइसकेपछि बच्चाहरूलाई हामी बोकेर पछाडि पिटेर ब्रपिङ गर्छौँ, यो डकार्न लगाउनु पर्छ, त्यो गरेन भने बच्चाले बान्ता गर्छ।
हाम्रो धारणा के रहेछ भने एउटा बच्चाले ठुलो मान्छेकै जति मात्रा खानुपर्छ भन्ने जस्तो हाम्रो बुझाइ रहेछ गाउँघरमा। बच्चा त सानो छ, 2.5 केजीको छ, 3 केजीको छ अथवा त्यस्तै तौलको छ भनेपछि त त्यसको त्यो दुध रहने आन्द्रा पनि त सानो हुन्छ नि, त्यसलाई धेरै एकैपटक धेरै एक कचौरा अथवा धेरै मात्रा आवश्यक पर्दैन। जति आमाको दुध आउँछ त्यति दुधले पुग्छ। सुरुमा केही थोपा दुधले पनि पुग्छ र केही दिनपछि आमाको दुध पनि बढ्दै जान्छ र बच्चाको त्यो अलिकति बढी चाहिने मात्रा पनि पुग्छ।
हजुर
त्यस कारणले केही एमएल केही मिलिलिटर दुधले पनि पुग्छ।
हजुर
हामीले कचौरा कचौरा दुध खुवाइरहन पर्दैन। यो धारणामा पनि हामीले परिवर्तन ल्याउन आवश्यक छ,
हजुर हजुर। यस्ता विभिन्न प्रसङ्गहरू छन्, धारणाहरू छन् जसलाई चाहिँ हामी समुदायमा गएर बुझाउन जरुरी छ, होइन?
जरुरी छ।
त्यही समुदायमा कार्य गर्ने महिला स्वास्थ्य स्वयंसेविका पनि आज हामीसँग स्टुडियोमा यहाँ हुनुहुन्छ। एकछिन म उहाँहरूसँग कुराकानी गर्छु।
हाम्रो प्रत्येक वडामा आमा समूह हुन्छ, जस्तै मेरो पनि छ होइन।
हजुर
अनि आमा समूहमा हाम्रो दिदीबहिनीहरूलाई चाहिँ हामी यो सम्बन्धी विभिन्न महिनामा चाहिँ विभिन्न विषय सम्बन्धी हामी जानकारी गराउँदाखेरि पनि हामी स्तनपानको बारेमा पनि भन्ने गर्छौँ। त्यसै गरी चाहिँ हाम्रो अब महिला दिदीबहिनीहरू हुनुहुन्छ, जस्तो समुदायमा चाहिँ भर्खर भर्खर विवाह गरेका पहिलोपटक गर्भवती महिलाहरू, उहाँहरूलाई चाहिँ यो सम्बन्धी चाहिँ हामीले जानकारी दिइरहेका हुन्छौँ।
हजुर। अथवा गर्भवती महिलाहरू। हजुर
जस्तो पहिला सुरुको नवदम्पतिहरूलाई चाहिँ अब उहाँको गर्भ रहेको बेलामा चाहिँ उहाँहरूको व्यक्तिगत सरसफाइदेखि लिएर होइन, जस्तो हामीले अब स्तनपान हाम्रो भोलि त हाम्रो शिशु जन्मिन्छ, सुरुमा चाहिँ हामीले नुहाउँदाखेरि जस्तो हाम्रो निप्पलहरू, हाम्रो यो स्तनको निप्पलहरू हामीले सफा गर्नुपर्छ।
हजुर
भोलि हाम्रो बच्चाको लागि स्तनपान गराउँदाखेरि समस्या नहोस् भन्नको लागि व्यक्तिगत सरसफाइहरूको बारेमा पनि हामीले सुरुमै भन्ने गरेका छौँ होइन।
हजुर
त्यसै गरी अनि सुत्केरी महिलाहरू हुन्छन्, सुत्केरी महिलाहरूलाई पनि हामीले चाहिँ सुरुमा जाँदाखेरि बच्चाहरूलाई दुध पुगेको छ कि छैन, दुध कसरी खानिदिनु भएको छ, के तपाईँको बच्चालाई दुध पुगेको छ भन्ने प्रश्नहरू गर्छौँ।
हजुर
उहाँहरूले त्यही अनुसारको एन्सर दिनुहुन्छ। र होइन कतिले चाहिँ बच्चाले दुधै तान्दैन, बच्चालाई दुधै पुग्दैन, अरू अरू खानेकुराहरू खाँदैका छौँ पनि भन्नुहुन्छ दिदीबहिनीहरूले।
हजुर।
र हामीले चाहिँ सकेसम्म हामीले चाहिँ 6 महिनासम्म हामीले आफ्नै दुध 6 महिनासम्म चाहिँ बच्चालाई खुवाउनै पर्छ, 6 महिनापछि मात्रै थप खानेकुराहरू खुवाउनुपर्छ भन्ने जस्ता कुराहरू चाहिँ हामीले गर्दै आएका छौँ।
अब दुध नआउने कारण चाहिँ अब आमाको आहार विहारमा नि भर पर्छ। अब कुनै आमालाई चाहिँ अब पौष्टिक तत्त्व नपुगेको हुनसक्छ। अब हामी गइसकेपछि अब घरमा कस्तो किसिमको खानाहरू खुवाउनुहुन्छ, अब खानपानबाट नै दुध बढ्ने हो। पटक पटक दुध बच्चालाई चुसायो भने पनि बच्चाले जति तान्न सक्छ त्यति नै आमाको चाहिँ दुध बढ्न सक्छ भनेर पनि हामीले मेसेज दिन्छौँ होइन।
कोही कोही महिलाहरूले यस्तो भन्नुहुन्छ कि जति जे गरे पनि आफूले झोल खाए पनि बच्चालाई पोजिसन मिलाए पनि दुध भने पटक्कै आउँदैन भनेर भन्नुहुन्छ कि यो चाहिँ के कारण होला?
दुध पटक्कै नआउने भनेको के चाहिँ यो हुँदैन। अब यसमा के हुन्छ भने दुध आउनको लागि अघि पनि मैले भने दुईटा हर्मोन प्रोल्याक्टिन र अक्सिटोसिन भन्ने हर्मोन चाहिन्छ। त्यो नभए अब जस्तो अक्सिटोसिन भन्ने हर्मोन कस्तो छ भने यदि त्यो आमाको केही चिन्ता आयो अथवा परिवारमा केही झमेला भयो, त्यस्तो भयो भने त्यो हर्मोनै आउँदैन। बच्चाले चुस्नुपर्छ, तर आमाको जस्तो अपरेसन गरेको छ, घाउ दुखेको छ या उसको परिवारमा केही समस्या छ, त्यो केही पनि भयो भने यो अक्सिटोसिन रिफ्लेक्स भनेको बन्द हुन्छ। त्यो हुनासाथै तपाईँ जति चुसाए पनि दुध आउँदैन।
भनेपछि तनावमुक्त हुनु पर्यो आमा स्तनपान गराउने आमा तनावमुक्त।
आमा चाहिँ त्यो तयार हुनु पर्यो, आमामा टेन्सन हुनु भएन।
हजुर।
त्यसैले अहिले के कुरा आइरहेछ भने जस्तो आमालाई सपोर्ट चाहियो। त्यसैले यसपालिको जुन स्लोगान आइरहेछ 2019 को empowering parents enabling breast feeding भनेको मतलब स्तनपान गर्नको लागि आमा बाबुलाई सशक्तिकरण गर्ने।
कसै कसैको अब बाध्य भएर छोड्न पर्ने स्थितिमा चाहिँ बोतलको छिटो हुन्छ भन्ने खालको, अब जस्तै अब त्यही जागिर खानेहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ छिटोको कारणले खुवाइदिएर हिँड्न पाए हुन्थ्यो भन्ने खालकोहरूलाई चाहिँ हामी यसको महत्त्व सिकाउँछौँ कि।
कस्तो बाध्य भएर छोड्ने भनेको? हजुर। यहाँले आफूले जाने बुझेका कुराहरू चाहिँ लगेर आफ्नो समुदायसँग बाँडिरहनु भएको छ।
हजुर।
हामीले जिल्लामा रहेका हाम्रा
हजुर।
समुदायमा हाम्रा स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, त्यस्तै गरी अरू विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरूको सहयोग र सपोर्ट लिएर पनि हामीले विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। जस्तै स्तनपान सप्ताह कार्यक्रम पनि हामीले विभिन्न किसिमले कार्यक्रम गरिरहेका छौँ। अर्को हामी आफैले गर्छौँ भने सङ्घ संस्थाहरू मार्फत गरिरहेका छौँ। यो विगत लामो समयदेखि।
त्यसै गरेर विभिन्न समयमा जसरी हाम्रा नर्सिङ स्टाफहरू हुनुहुन्छ, एनएमहरू हुनुहुन्छ, उहाँहरूले स्वास्थ्य संस्थामा जो सेवा लिन आउनुहुन्छ, गर्भावस्थादेखि 2 वर्षसम्मको अवस्थालाई हामीले सुनौलो 1000 दिन पनि हामीले भनिरहेका छौँ। यसलाई पनि व्यापक रूपमा प्रचार प्रसारको रूपमा नै हामीले लिएका छौँ।
एकातर्फ हामी चाहिँ स्तनपान गराइरहेकी आमा चाहिँ तनावमुक्त हुनुपर्छ भनेर कुरा गरिरहेका छौँ होइन, अनि उसले सहजसँग आफ्नो शिशुलाई चाहिँ स्तनपान गराउन सक्छिन् भन्ने कुरा गरिरहँदाखेरि अर्कोतर्फ चाहिँ पोषणका कुराहरू पनि छन्। ती आमाले चाहिँ पोषणयुक्त खानेकुरा पनि खानु पर्यो जसले चाहिँ शिशुलाई स्तनपान गराइरहेकी छिन् होइन। यी सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ राज्यले चाहिँ स्तनपान गराउने आमाहरूलाई चाहिँ नीतिगत रूपमा नै सहयोग पुर्याउनु पर्यो। अब चाहिँ
अहिले हामीले नेपाल सरकारले कार्यालयहरूमा, सरकारी वा निजी त्यस्ता कार्यालयहरूमा स्तनपान कक्ष स्थापना गर्ने भनेर नीतिगत रूपमै भनेको छ र कतिपय कार्यालयहरूमा हामीले स्तनपान कक्ष निर्माण गरेको पनि देखेका छौँ। त्यसले कम्तीमा कामकाजी सरकारी अथवा कार्यालयहरूमा काम गर्ने आमाहरूलाई त्यसले सहयोग पुर्याउँछ। दोस्रो कुरा, हामीले आमाहरूलाई संस्थागत सुत्केरी हुने र संस्थामा गएर गर्भजाँच गर्ने, संस्थागत सुत्केरी हुने र सुत्केरी भए बापत केही यातायात खर्च पनि दिने गरेका छौँ। र सानो बच्चा, यो जुन नवजात शिशु बिरामी भयो भनेदेखि हामीले निःशुल्क उपचार गर्ने पनि त्यो व्यवस्था गरेका छौँ। र तेस्रो, कतिपय हाम्रा नेपालकै हाम्रै समाजका राम्रा परम्पराहरू पनि छन्। जस्तो आमा सुत्केरी हुँदा बित्तिकै ज्वानोको झोलहरू खुवाउने, अनि केही भए पनि जस्तो अन्डा, कुखुरा अथवा मासु, यस्तो घिउ अथवा केही खाद्य पदार्थहरूको जो गरेर राख्ने हाम्रा परम्पराहरू हुन्।
हजुर
अब त्यस्ता परम्पराहरूलाई पनि हामीले प्रोत्साहित गर्नुपर्छ। जस्तो आफ्नो गाउँघरमा जे उपलब्ध छ, अन्न, माछा मासु अथवा खानेकुराहरू, त्यो बढीभन्दा बढी पटक आमाहरूलाई पनि खुवाउन पर्यो र खानाका लागि प्रोत्साहित गर्न पर्यो अथवा त्यो वातावरण तयार गरिदिन पर्यो। र नेपाल सरकारले त्यो खालको हाम्रा राम्रा परम्पराहरूलाई पनि जगेर्ना गर्दै जानुपर्छ भनेर हामी त्यो पनि एडभोकेसी गरिराखेका छौँ।
हजुर, स्टुडियोमा आइदिनु भयो यसको लागि धन्यवाद दिन चाहन्छु यहाँलाई। यहाँलाई पनि स्टुडियोमा उपस्थित हुनुभयो यसको लागि धेरै धेरै धन्यवाद छ। आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामीले स्तनपानको महत्त्वबारे चर्चा गऱ्यौँ। स्तनपानको ज्यादा नै ठुलो महत्त्व छ, यसमा कुनै दुई मत छैन। र स्तनपानसँग सम्बन्धित रहेर विभिन्न परम्पराहरू पनि जोडिएका छन्, कुनै सकारात्मक छन् र कुनै नकारात्मक पनि छन्। दर्शकवृन्द, नकारात्मक परम्परालाई हामीले हटाउँदै जानुपर्छ र सकारात्मक परम्परालाई भने हामीले अपनाउँदै जानुपर्छ। यो कुराको चर्चा पनि आज हामीले यस कार्यक्रममा गऱ्यौँ। दर्शकवृन्द, शिशु जन्मिसकेपछि 1 घन्टाभित्रमा उसले स्तनपान गर्न पाउनुपर्छ, यो उसको अधिकार हो। यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्ते।